अब मलाई थाहा भएन अब कुन देश पठाउनु भएको छ उहाँहरूले है, अब त्यो थाहा भएन।
हजुर। ए टेस्टको लागि चाहिँ बाहिर पठाउनु भएको छ?
हजुर, स्याम्पल पठाउनु भएको छ।
त्यो रिपोर्ट चाहिँ कहिले आउँछ त?
अब थाहा भएन मलाई, एक्ज्याक्टली थाहा भइदिएको भए भनिदिन्थेँ। अब कहिले आउँछ त्यो मलाई थाहा छैन। अब थाहा भयो भनेपछि उहाँहरूले भन्नुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्छ मेरो, अनि त्यस पछाडि।
भनेपछि नेपालको सबै हस्पिटलहरूमा लानुभयो, ठुल्ठुलो हस्पिटलमा पनि जहाँ लगे पनि
हजुर हजुर, भएन, पत्ता लागेन।
पत्ता लागेन।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के गर्दै हुनुहुन्छ अहिले?
केही छैन, त्यतिकै रुममा बसेर दिनहरू कटिरहेछ।
बाबुलाई कस्तो छ अहिले?
बाबु अहिले त ठिकै छ, तर भनौँ भने खासै बिरामी नै छ।
तपाईँले इन्डियामा लिएर उपचार गर्नुभयो होइन, अझै सन्चो भएको छैन?
हजुर हजुर, भएको छैन। भएको भए अब त्यत्रो फोटोहरू देखि नै रहनु भएको छ, भएको भए त अब निको भइहाल्थ्यो। छैन निको, बिरामी नै छ।
खास के समस्या भएको?
ए नाक र मुखबाट ब्लड बग्ने समस्या हो, रोग पत्ता लागेको छैन।
रोग पत्ता लागेको छैन।
हजुर, छैन।
इन्डिया कुन हस्पिटलमा जानुभयो?
इन्डिया दुन हस्पिटल।
इन्डियामा पनि पत्ता लागेन।
हजुर, लागेन।
नेपालमा कुन हस्पिटलमा?
सबै ठाउँ नेपालमा गङ्गालाल, टिचिङ, कान्ति, त्यस पछाडि ग्रिन सिटी, मनन भण्डारी, अनि के अरे यो केडिसी, सबै ठाउँ चेकअप गऱ्यौँ, पत्ता हजुर हजुर, लागेन।
सबै हस्पिटलमा चेक गर्नुभयो, केही पनि पत्ता लागेन। अनि बच्चाको उपचारको लागि कसरी उपचार गरिराख्नु भएको छ नि अहिले?
अब हल्का थोरै पैसा थियो, अब त्यो पैसा नि सकिसक्यो। अब हेरौँ, अब गरिराखेको छु उपचार अलिअलि यताउतिबाट।
सहयोगहरू जुटिरहेको छ?
गरिरहनु भएको छ, सहयोग भइरहेछ।
कुन देश विदेशबाट सहयोग भइरहेको छ?
हजुर हजुर।
अब कसरी उपचार गर्ने सोच्नु हुनुहुन्छ बच्चालाई?
अब एउटा न एउटा पाटो त खुल्ला नि, अब जसरी भए पनि उपचार गर्छु। अब हेरौँ कसरी हुन्छ।
हस्पिटलमा उपचार गरिराख्नु भएको छ केडिसीमा?
केडिसीमा। हजुर।
दिनदिनै लिएर लगिराख्नु भएको छ कि कस्तो?
होइन, दिनदिनै होइन, अस्ति लिएको थियो, अनि त्यस पछाडि उहाँहरूले चेकअप गर्नुभयो, अनि त्यस पछाडि फेरि मुखबाट ब्लड बग्यो, फेरि लिएर गयो, ब्लड चढाउनु पर्यो बाबुलाई।
ब्लड बगिरहेको छ कि कहिलेकाहीँ मात्र हो, कस्तो हो?
बगिरहन्छ, टुङ्गो हुँदैन, एकै एकैछिनमा। अब अहिले पनि बग्न सक्छ, एक्कासी हो। अब थाहा भइदिएको भए त अब पहिले सतर्क त हुन्छ, एकैछिनमा बग्छ।
रगत कसरी बगिरहेको छ? एकैचोटि धेरै बग्छ कि अलिअलि, कस्तो खालको छ?
अब त्यो त मैले देखा पनि हुँदैन न, अब बग्न धेरै बग्छ एकैचोटिमा, अब अलिअलि गरेर नि बग्दैन, धेरै बग्छ। अब कसरी भन्नु अलिअलि हो कि धेरै हो भनेर।
अनि यो त अलिकति अचम्मै खालको रोग जस्तो लाग्यो होइन।
अब होला,
यो के थाहा पाउनुभयो त यो अरू बच्चाहरूलाई पनि हुँदो रहेछ?
खै अरू बच्चाहरूलाई पनि देखा छ, देख्न त एक दुईजनालाई, मेरो बाबुलाई नि यस्तै छ भनेर भन्नुहुन्छ एक दुईजनाले होला।
अनि उहाँहरूको बच्चालाई सन्चो भइरहेको छ, कस्तो छ?
खै थाहा छैन, मलाई थाहा छैन। हस्पिटलमा गएको बेला भन्नुभएको, अब सन्चो छ छैन त्यो थाहा भएन। नगर न बाबु, के फटा काम गर।
डाक्टरले के भएको, के प्रतिक्रिया दिइराख्नु भएको छ नि?
होइन, त्यस्तो रोगको बारेमा अब त्यो त के अरे स्याम्पल त लिनुहुन्छ, तर रोगको बारेमा भने पत्ता लाग्दैन।
पत्ता लागेको छैन।
हजुर।
अनि केही त भन्नुभयो होला नि, यस्तो यस्तो कारणले गर्दा यस्तो भएको भनेर।
खै त्यस्तो मुटुको बिरामीलाई हुन्छ भन्ने कुरा गर्नुभएको छ, अब खै के हो थाहा भएन।
मुटुको बिरामीलाई हुन्छ अरे।
हुन्छ भन्नुहुन्थ्यो।
अनि इन्डियाको डाक्टरले पनि त्यही भन्नुभयो?
होइन, इन्डियाको डक्टरले भन्नु भएन। इन्डियाको डक्टरले त अब स्याम्पल बाहिरी देश पठाउनु भएको छ, अब फलोअपमा गएँ भनेपछि त्यस पछाडि चाहिँ के रोग रहेछ पत्ता लाग्छ।
अनि बाहिरी देश भन्नाले कुन देश जान लाग्नुभयो?
अब मलाई थाहा भएन अब कुन देश पठाउनु भएको छ उहाँहरूले है, अब त्यो थाहा भएन।
हजुर। ए टेस्टको लागि चाहिँ बाहिर पठाउनु भएको छ?
हजुर, स्याम्पल पठाउनु भएको छ।
त्यो रिपोर्ट चाहिँ कहिले आउँछ त?
अब थाहा भएन मलाई, एक्ज्याक्टली थाहा भइदिएको भए भनिदिन्थेँ। अब कहिले आउँछ त्यो मलाई थाहा छैन। अब थाहा भयो भनेपछि उहाँहरूले भन्नुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्छ मेरो, अनि त्यस पछाडि।
भनेपछि नेपालको सबै हस्पिटलहरूमा लानुभयो, ठुल्ठुलो हस्पिटलमा पनि जहाँ लगे पनि
हजुर हजुर, भएन, पत्ता लागेन।
पत्ता लागेन।
हजुर।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद दिन्छु, अहिलेसम्म रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ राम्रो नराम्रो हिसाबले, र बाबुको लागि भनौँ आशीर्वाद दिनुहोला है, प्रार्थना गरिदिनु होला, मेरो छोरा चाँडै निको होस् भनेर यही भन्न चाहन्छु। धन्यवाद सबैलाई।
सहयोग जुन गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब सहयोग गर्न चाहनुहुन्छ भनेपछि गर्नुहोस्, यदि गर्न चाहनुहुन्न भनेपछि गर्छैन। अब उहाँहरूको मन इच्छा हो, तर म सहयोगको लागि अपिल चाहिँ गर्दैन।
हस्, धन्यवाद।